यदि म शारीरिक रूपमा अशक्त नभएको भए चाहिँ म यो म्युजिक फिल्ड अथवा यो रिपेयरिङमा चाहिँ यति मजाले काम गर्दिनँ थिएँ होला। हिँड्न सिकेँ मैले, अब लड्छु म। म सुमित सुवाल, म डबल एम्प्युटी हो। मान्दिन। 4 वर्ष हुँदाखेरि मेनिन्जाइटिस भएको थियो अनि ब्लड इन्फेक्सन भएर चाहिँ दुवै खुट्टा चाहिँ काट्नु परेको थियो। म यो गिटार बनाउने फिल्डमा चाहिँ 15 वर्ष बेसी भयो गरिराखेको। यो गिटार बनाउने चाहिँ मैले आफैले नै सिकेँ। जुन मेरो आफ्नो डिसेबिलिटी भयो नि, कहीँ जान नसक्ने भएँ अनि मेरो काम नै गिटार बजाउने बनाउने नै भयो। अनि त्यही गर्दा गर्दै यो जोर्नीमा चाहिँ जोडिएँ। एसएलसी सकाएपछि चाहिँ साथीसँग मिलेर चाहिँ मैले सेकेन्ड ह्यान्ड गिटारहरू कलेक्ट गर्ने अनि मजाले स्ट्रिङ रिस्ट्रिङ गर्ने अनि पुछ्ने, सफा गर्ने, बिग्रेको पार्टहरू निकाल्ने, त्यसरी चाहिँ हामीले सानो बिजनेस गर्न थाल्यो कि। अनि अलिकति इन्करेज हुन थाल्यो, मैले पकेट मनीहरू कलेक्ट गर्न थालेँ। अनि त्यसपछि चाहिँ मलाई थाहा भयो कि यसरी पनि पैसा कमाउन सकिन्छ। सेलिब्रेटीहरूसँग चाहिँ काम गर्न पाएको छु, जस्तै 1974 AD, Cobweb, Midnight Riders, हाम्रो अहिलेको पपुलर सिङ्गरहरू सज्जन राज वैद्य, सुशान्त केसी, सो अन। गर्दैछु, खुसी लाग्छ। आफूले मन परेको फिल्डमा, आफूलाई मन परेको चिजमा काम गर्नु पाउँदाखेरि त सायद थोरै मान्छे लक्की फिल गर्छ होला, त्यसमा म पनि पर्छु। समयको खेलालाई जान्दिन म। अरू जस्तै हिँडेको देख्दाखेरि आफूलाई पनि दौडिन मन लाग्छ। मन एकदम बेचैन हुँदाखेरि अब गाह्रो हुन्थ्यो सहनलाई, अनि सुसाइड एटेम्प पनि गरेँ। अहिले पनि मलाई आफूले आफूलाई ऐनामा हेर्न मन लाग्दैन, तर अहिले आएर चाहिँ मलाई कस्तो सोचाइ लाग्छ भने होइन, डिसेबिलिटी आफ्नो ठाउँमै छ, तर हामी हिँड्नुपर्छ, अगाडि आउनुपर्छ, लुकेर नबसोस् भन्न चाहन्छु म। बाहिर आउनुपर्छ सबैले र सबैले माया पनि गर्नुपर्छ।